गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। मैले त्यसरी सोचेर लेखेको त होइन, तर मेरो दिमागभित्रै देशको मुहार फेरिनुपर्छ भन्ने चाहिँ थियो। अब यो गीतलाई यो तहसम्म पुर्याउनमा त अब रामेश दाईको धेरै ठुलो हात छ। उहाँहरूले नै, किनभने कुनै सञ्चार माध्यम थिएन त्यो, उहाँले त विभिन्न ठाउँमा गाएर यो गीतलाई सुनाएर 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 सबै ठाउँ पुर्याउनु भयो नि।
फेरि यो देश
हिजो बोल्न नसक्ने मान्छेहरूले आज बोल्ने पाएका छन् त, बाटो नदेखेका नपाएका मान्छेहरूले बाटो पाएका छन् त। आफूलाई कहाँ पुर्याउनु पर्ने हो त्यो त उसको हिँडाइले भर पार्छ।
भन्न सक्नुहुन्छ,
अपेक्षा त मान्छेको धेरै हुन्छ, परिवर्तन हुन्छ, हुनुपर्छ।
हुन्छ, हुनु पनि पर्छ, मान्छे भनेको पनि यही हो।
त्यो अपेक्षा राखिएन भने अगाडि बढिँदैन।
सुन्दर
अपेक्षा राखे जस्तो नभएको हुनसक्छ।
हुन सक्छ,
अब आजको जेन्जी पुस्ता भनेको कुनै बेला ठुलो भएर सत्तामै बस्यो भने पनि तिनले पनि अर्को आउँदो पुस्तालाई पछिका पुस्ताहरूको कुरा फेरि सुन्नुपर्छ।
फेरि उनीहरूले पनि सुन्नुपर्छ।
मनभित्र के छ ठुली किन बोल्दिनौ, किन बोल्दिनौ ठुली किन बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। यहाँले नि श्याम तमोटको नाम सुन्नुभएको छ? छैन होइन? तर गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्नु भने नि यो गीत त पक्कै सुन्नुभएको छ, हरेकको मनभित्रकै गीत होला। 36 साल, 46 साल, 62 साल, आज आएर यो जेन्जी पुस्ता जो 82 सालमा भएका, नेपालमा भएका प्राय हरेक आन्दोलनको आइकन गीत बनेको यो गीतका स्रष्टा श्याम तमोट। खासमा आज हामीले यो पोडकास्टमा त्यो बेलाको समाज, त्यो बेलाको राजनीति, त्यो बेलाको उतार चढाव, समाजको बलिदानीमा पनि होइन, त्यो परिवर्तन खोजिरहेको, बलिदानी खोजिरहेको, किनभने परिवर्तनै हुन नसकेको त्यो शासक प्रवृत्ति साथसाथै हुर्केको श्याम तमोटको एक प्रेमिल मन, एक विद्रोही मन आजसम्म आइपुग्दाखेरिको त्यो सङ्घर्ष, त्यो जीवन, त्यो प्रेम सबै थोक हेरेका छौँ आज हामीले यो पोडकास्टमा। त्यसैले यो पोडकास्टले मनोरञ्जन मात्र दिँदैन, यसले यहाँलाई धैर्य गर्न सिकाउँछ, घृणाबाट निस्किएर प्रेमिल भएर जीवन जिउन सिकाउँछ। यो पोडकास्टले मानवीय हुन सिकाउँछ अनि आगोबाट चिसो निकालेर जीवन जिउने कला सिकाउँछ। ल, श्याम सरको जीवनीबाट झिकेर जीवनको श्याम श्वेत कला सिक्नु होला है त। तमोट सर, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो गीतहरू जति सुन्दर, मान्छे पनि त्यतै सुन्दर, हँसिलो, कस्तो सुन्दर।
यो हेराइ सुन्दर, राम्रोसँग हेरियो भने सबै सुन्दर।
कति वर्षको हुनुभयो?
म नागरिकतामा 2010 सालमा जन्मेको, खासै आमाले भन्दा चाहिँ मलाई 2011 सालको रहेछु म।
ए, छिटो
त्यसो हुनु चाहिँ मैले छलछामको लागि गरेँ होइन, त्यतिखेर एसएलसी दिन 16 वर्ष पुग्नु पर्थ्यो कि, त्यसले गर्दा एक वर्ष नपुगेको हुनाले नागरिकतामा चाहिँ एक वर्ष अगाडि एसएलसी भयो।
भनेपछि त ए छिटो। हजुर, 72 वर्ष।
त्यस्तो हो।
ओहो, र पनि कस्तो फिट के शरीर होइन? केले हो, के छ राज चाहिँ यसको?
मासु नथपिएर
अर्थक भएको भए होइन, मतलब
मेरो शारीरिक बनावट अलिकति त्यस्तै रह्यो।
हामी त श्याम तमोट भनेपछि एक दुईवटा गीत छन् अहिले हामी भन्छौँ, त्यो गीत सँगसँगै सुन्छौँ, चिन्छौँ हजुरलाई। अलिक धेरैले लामो समयदेखि हजुरसँगको सम्बन्ध हुनेहरूले एउटा प्रेमिल मन भएको होइन, लोयल मान्छे, सुरिलो, मतलब अरूलाई नबिजाउने आवाज भएको मान्छेको रूपमा बुझ्नुहुन्छ। मैले हजुरको समकालीनहरूसँग बुझ्दा हजुर आफैले आफैलाई चिनाउँदा चाहिँ को श्याम तमोट?
श्याम तमोट स्वभावका हिसाबले अरूलाई चाहिँ नबिजोस् भन्ने खालकै हो, बरु आफू बिजिए पनि हुन्छ, एकछिन सहौँ, अरूलाई नबिजाउँ, नाता नतोडौँ, साथी नघटाउँ भन्ने खालकै हो स्वभावका हिसाबले।
कति सुन्दर।
अरू त अब विभिन्न पाटो छन्, स्वभावका हिसाबले चाहिँ यस्तै हो।
तमोट भनेको के हो? के थर हो कि टाइटल हो?
तमोट भनेको बारेमा चाहिँ धेरैले सुन्नुहुन्छ, यो थर हो। नेवारको भित्र एउटा ताम्राकार भन्ने छन्।
जान्दछु।
ताम्राकार भनेको सबैले सुन्छ, ताम्राकार नै हो तमोट भनेको
ए कसरी रहेको त तमोट? हामी ताम्राकार चाहिँ भन्थ्यौँ।
हो। अब यो चाहिँ कहिलेदेखि कसरी आयो थाहा भएन, तर पहिला पहिला चाहिँ तमोट अरे, पछि यो कारहरू हुन थाल्यो नि त, चित्रकार, शिल्पकार, तर यो शिल्पकार के के रञ्जित के अरे राजकर्णिकार, रञ्जितकार आदि इत्यादि कारहरू कै बेला बेलादेखि चाहिँ यो कार ताम्राकार भएर आएको होला।
ए ए ए
तर खास पहिला पहिला चाहिँ अब आफ्नै मदर टङ मातृभाषामा चाहिँ तमोट भन्दो रहेछन्। तमो, अझ तमो, त्यसलाई बोल्दै जाँदा तमोट,
ए ए
अनि पछि ताम्रलाई आकार दिने, हाम्रो पेसा भनेको तामा पित्तललाई आकार दिने हाम्रो पुर्खाहरूको पेसा।
आकार दिने, सुन्दर हो। तर अझ हजुरले त गरिबहरूको होइन त्यो दुःखलाई, त्यो शक्तिलाई आकार दिनुभयो गीत मार्फत होइन। हामी आउँछौँ किनभने हजुरका गीत थिए गाउँ गाउँबाट उठ, म पढ्दै थिएँ होइन, 30-31 सालतिर लेख्नुभएको हजुरले, जो आजका जेन्जी पुस्ताहरूको लागि पनि उति नै प्रभावकारी, उति नै जुझारु गीत छ त्यो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। यो कहिले लेख्नुभएको थियो, कसरी लेखिएको, कति वर्षको हुनुहुन्थ्यो हजुर?
यो 2031 साल, विक्रम सम्वत 2031 सालमा लेखिएको हो।
कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म त्यस्तै 21-22 कै थिएँ है, थिएँ।
औ त्यस्तो है,
र अहिले जेन्जी भनेर नाम भयो भने त्यतिखेर जेन्जी भन्ने चाहिँ थिएन नै, युवाहरू है।
हजुर
र युवाहरू एक किसिमले यथास्थितिलाई बाट चाहिँ अलिक अगाडि परिवर्तन चाहने खालका मान्छे, अलि असमानता विभेदहरू नरुचाउने मान्छे एउटा समूह नै हुँदो रहेछ। त्यो कुरो अहिले पनि आयो होइन।
हो हो हो
त्यतिखेर हाम्रो पालामा पनि हामी पनि परिवर्तन चाहने समूह नै थियौँ, त्यही उमेर समूहकै परे म पनि। त्यतिखेर चाहिँ पञ्चायती व्यवस्था थियो।
थियो हो,
त्यतिखेर अहिले जस्तो यसरी होइन नारा गर्ने, जुलुस गर्ने, पत्र पत्रिका प्रकाशन गर्ने, अब यस्तो किसिमको पोडकास्ट, टिभी आदि इत्यादिको त कल्पनै नगरौँ होइन।
खुल्ला बोलेर हिँड्न सकिँदैन थियो
सामान्य साहित्यिक पत्रिकाहरूसम्म निस्किन्थे, त्यसमा पनि एकदम कडाइ, सेन्सरसिप कडा हुन्थ्यो होइन।
हुन्थ्यो।
अञ्चलाधीशमा पहिला पत्रिका निस्कनुभन्दा अगाडि पहिला अञ्चलाधीश कार्यालयमा जाने, त्यहाँबाट हेर्ने, अनि उहाँबाट पास भएपछि मात्रै त्यो पत्रिका त बजारमा आउने, सिडिओ कार्यालयमा जाने, त्यहाँबाट पास भएमा मात्रै बजारमा आउने, त्यो कालखण्ड हामी भोगिरहेका थियौँ।
अरे
र त्यसकै विरुद्धमा एक किसिमको आवाज हो गाउँ गाउँबाट उठ।
है, त्यस्तो हुन्थ्यो है
कालो पोतिएर पनि आउँथ्यो।
हजुर, कालो पोतिएर, कतिपय कालो पोतिएर अलिक त्यसरी आउने, कतिपय त्यो पाठैहरू च्यातेर थुतेर यो पाठ हटा भनेर त्यसरी आउने हो।
भनेको के चाहिँ लेख्न दिइँदैन थियो, के चाहिँ हुन्थ्यो उनीहरूको विरुद्ध चाहिँ केही नै लेख्न दिँदैन थियो।
यो चाहिँ शक्ति प्राप्त गरेर शक्तिको उन्माद लाग्दै गएपछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो राज्य शक्ति माथिल्लो तहमा मात्र नभने तल्लो तहमा पनि जाने। गाउँमा त्यतिखेर एउटा जनप्रतिनिधि भनेर प्रधान पञ्च भन्ने पद हुन्थ्यो नि त, त्यो प्रधान पञ्चले गरेको फटाइ छुल्याइ समेतको पनि लेख्न नपाइने, कथामा कवितामा भनौँ न डाइरेक्ट उस कसैको नाम लेखेर गर्ने कुरो त अलगै भइहाल्यो, त्यो त अब व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामा हनन हुन्छ। तर साहित्यिक पाराले उसलाई प्रतिनिधि पात्र बनाएर उसका चरित्रहरू चाहिँ अब उदाङ्गो गर्न खोज्दाखेरि पनि नहुने
है
भनेपछि त्यो पनि राजकाज मुद्दा लाग्ने। अझ ठुलो मुद्दा कसो भनिदिने, राजाको गाथ गादी ताकेको आरोपमा भनेर राजकाज मुद्दा लाग्ने।
के हो अनि के
त्यो भनेको चाहिँ अब राजालाई नमान्ने, राजाको तख्ता पल्टाउन खोज्ने तत्त्वहरू भनेर अर्थ लगाउने कि एउटा प्रधान पञ्च, गाउँको प्रधान पञ्चले गरेका अथवा त्यहाँ भएका व्यथितिहरूको बारेमा बोल्यो भने, कवितामा लेख्यो भने, गीतमा लेख्यो भने, त्यसलाई कथा आदि इत्यादिमा प्रतिबिम्बित गरेर लेख्दाखेरि पनि त्यस्तो हुने नि।
बोल्यो भने पनि, लेख्यो भने त्यस्तो तानाशाही थियो है।
अनि त्यस्तोको विरुद्धमा अनि आवाज त्यतिखेरको युवाहरूले उठाएको हो। त्यस्तै मेरोको गीत हो यो।
अनि यो गीत चाहिँ भनेपछि त अब गाउँ गाउँबाट उठ भनेपछि त उनीहरूको विरुद्ध थियो। यो चाहिँ त्यतिखेर गाउन पाउनु भयो कि भने गाइयो कि गाइएन, के भयो, कसरी रह्यो यो गीत?
हजुर, यो रह्यो। यो के भएर आयो भन्दाखेरि राजनीतिलाई अब सधैँ दमन मात्रै त नहुँदो रहेछ नि, विद्यार्थीहरूको शक्ति त फेरि सङ्गठित हुँदै थियो नि। राजनीतिक दलहरू प्रतिबन्धित थिए, तर विद्यार्थीहरू त क्याम्पसमा पढेका विद्यार्थीहरू त चेतनशीलहरू, उनीहरूलाई त्यस्तो दबाएर मात्रै नहुँदो रहेछ नि त युवा शक्तिलाई त।
थिए।
त्यसो हुनाले धरान क्याम्पस भन्नुहोस्, यो विराटनगरको महेन्द्र मोरङ क्याम्पस, झापाको क्याम्पस, आठराई तेह्रथुमको क्याम्पस, काठमाडौँका पनि युनिभर्सिटी, धनकुटाका क्याम्पस, यी अलि चेतनशील युवाहरूलाई चाहिँ दबाएर पनि नसक्ने हुँदो रहेछ नि त।
धनकुटाका क्याम्पस।
डाइरेक्ट दबाउन पनि नसक्दो रहेछ, यो सङ्गठित शक्ति विस्फोटक हुँदो रहेछ भन्ने बुझ्दा रहेछन् नि त। त्यसले गर्दाखेरि त्यहाँ अलिकति स्वतन्त्रताको एउटा अभ्यास गर्न पाइन्थ्यो।
ए, अनि हजुरले लेख्न सक्नुभयो भनेको मलाई अघिसम्म जिज्ञासा थियो कि अब हजुर त कति वर्षको 20-21 वर्षको हुनुहुन्थ्यो होइन?
त्यस्तो त्यस्तो भयो। 21 वर्षको।
त्यो त अहिलेको जेनेरेसनको अलि स्पिडली विकास हुन्छ त, त्यो बेलाको त त्यस्तो धेरै पहुँचमा पनि थिएन, त्यति धेरै पनि थिएन होइन, मतलब विद्रोहमा बोलिहाल्ने खालको। त्यस्तो बेलामा के कुराले हजुरलाई यत्रो इम्प्रेस गर्यो होला होइन, के थियो ब्याकग्राउन्ड, के देख्नुभयो होला र त्यो लेख्नुभयो होला भन्ने जिज्ञासा के?
त्यो अब चेतनाको तह त आफ्नो कालमा हुँदो रहेछ नि त होइन।
ए
अब हामीले यसो हेर्दाखेरि अहिले हामी यति शिक्षा भन्छौँ, विभिन्न किसिमका यो सञ्चार माध्यमले भन्छौँ नि है, तब अब 2500-2600 वर्ष अगाडि गौतम बुद्धलाई के कुराले त्यो ज्ञान आयो होला त है, अरू अरू विद्वानहरूलाई कसरी ज्ञान आयो होला त है।
भने अनि त हजुर कति होइन सानैमा होइन, हामी कस्तो घमण्डी कि है, अहिले चाहिँ छौँ त्यतिखेर चाहिँ छैन।
हामी त अहिले धेरै कुरा पढ्छौँ, धेरै कुरा सुनेका छौँ। अहिले हामी हाम्रो समाज यो परिमाणात्मक हिसाब किताबले त्यो हो, तर त्यो चेतनाको हिसाब किताबले त्यसरी आउँदो रहेछ नि त होइन।
है त्यो चाहिँ जहिले पनि हुँदो रहेछ होइन?
तर खास चाहिँ त्यतिखेर के पनि थियो भने देशको वस्तुस्थिति गर्दाखेरि 17 सालपछि जब त्यो दलहरू प्रतिबन्धित भयो नि, दलहरू त भूमिगत भए, उनीहरू भूमिगत रूपले चाहिँ अब चेतनाको विस्तार गर्न थाले।
प्रतिभा
कहाँ त भन्दाखेरि युवा शक्तिमा तिनीहरू गए नि त है, गरिरहेकै थिए उनीहरू। उनीहरू यद्यपि कतिपय जेलमा थिए, कतिपय निर्वासनमा थिए है, तर पनि उनीहरू विद्यार्थीको मुखबाट आफ्नो कुराहरू त लगिरहेका थिए, विद्यार्थीहरूलाई सङ्गठित गरिरहेका थिए। अनि पछि सुस्तामा यो 25-26 सालतिर सुस्ता महेशपुर हाम्रो हो, भारतले हडप्यो भने एउटा विद्यार्थी आन्दोलन निकै नै उठेको थियो त्यो बेलामा हो, त्यो निकै नै उठेको अवस्था थियो कि त्यो थियो।
सुस्ता तल
त्यस्तै हुँदै गएर 29-30 सालतिर यो अब झापातिरको एउटा राजनीतिक काण्डहरू पनि उभरिरहेको स्थिति थियो होइन।
ए ए ए
त्यो भएन नेपाली काङ्ग्रेसले अब चाहिँ सशस्त्र आन्दोलन गरेको 30-31 को अवस्था थियो नि त।
गरिरहेको थियो। थियो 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 थियो।
देशमा त राजनीतिक माहौल त्यस किसिमले पनि तातिरहेको अवस्था थियो। विद्यार्थीहरू अलिकति सचेत, अलि सक्रिय पनि भइरहेको स्थिति थियो। यस्तै यस्तै माहौल सेरोफेरोले मेरो दिमागलाई पनि त्यस्तो लेख्ने अरायो।
भनेको कसैले लेख भनेर होइन, आफै लेख्नु भएको?
खासै अब लेखेको चाहिँ कस्तो भन्दाखेरि भोजपुर कलेज क्याम्पसका विद्यार्थीहरूले एउटा सांस्कृतिक कार्यक्रम गर्ने भने, अनि म अलिकति अब त्यसमा चाख राख्न भएकोले भाइहरूले होइन हौ यो कार्यक्रमको लागि एउटा गीत त चाहियो दाइको भने होइन, मैले खुरखुरी लेखेँ
एउटा स्कुलमा एउटा होइन कलेजमा सांस्कृतिक कार्यक्रमका लागि लेखिएको एउटा गीत आज संसार त्यो बेलादेखि यो बेलासम्मका होइन मान्छेहरूको, हरेक नेपालीहरूको, देश विदेशमा बस्नुभएको नेपालीहरूको मुखको कण्ठस्थ गीत बन्यो।
कलेजको लागि लेखिएको गीत हो।
के छनक थियो, केही थियो हजुरलाई, केही आवाज थियो यो गीत चाहिँ मैले खत्रै लेखेँ भनेर?
न त्यस्तो त कसरी सोचिन्थ्यो होला त्यत्रो त है, तर दिमागभित्रको त्यो चेतना चाहिँ पसिराखेको रहेछ नि, त्यसले निकाल्यो शब्दहरू, लेखियो, बनाइयो होइन। तर यस्तो रूपमा यसरी जाला भनेर त पक्कै सोचेको थिइनँ। तर संजोग के चाहिँ हो भने रामेश दाई, मन्जुल दाईहरू उहाँहरू त गाइरहनुहुन्थ्यो नि त, यस्तो गीतहरू गाइरहनुहुन्थ्यो।
सम्झिहालिन्छ होइन?
उहाँहरूसँग प्रत्यक्ष मेरो कुराकानी भएर पनि यो आएको पनि होइन, म चिन्दिनै थिएँ। अनि उहाँहरू त त्यस्तो गीतहरू गाइरहनु हुने, नयाँ नयाँ उहाँलाई गीत चाहिने। अब मैले भोजपुरमा त्यो गीत गाएँ, एकजना भाइले त्यो गीत ल्याएर यता काठमाडौँमा उहाँहरूलाई दिनुभयो।
ए हजुर उहीँ हुनुहुन्छ, त्यो गीत काठमाडौँ आइपुग्यो।
म उहीँ छु, आइपुग्यो, एउटा भाइले ल्याउनु भयो होइन, सुनाइदिनु भयो, दाइ भोजपुरमा हाम्रो यस्तो यस्तो गीत हो, यस्तो यस्तो। उहाँले सुनाइदिनु भएपछि उहाँहरूले त्यो गीत गाउन थाल्नुभयो। अब उहाँहरू त त्यतिखेर हजुरको 32 31 32 33तिर भनेको
त्यहाँ चाहिँ हजुरले कविताको रूपमा गाउनुभयो?
गीतै होइन, म लय पनि मेरै हो।
ए भनेको लय पनि गाउनुभएको।
मैले गीतै गाएको हो,
गाउनु गुनगुनाउन मिल्दैन, गाइदिनु न एकचोटि।
अब खासै गाउने मान्छे त होइन नि म।
ठिक छ, प्लिज। भए पनि हजुरको गीत आफ्नै मुखबाट सुनौँ होइन, जुन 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 उत्साहका साथ जुन होइन उनीहरूलाई सेप दिनका लागि जे गर्नुभएको थियो आज संसारभरकाले सुन्नुहुन्छ होइन, आफैले लेख्नुभएको एकचोटि गुनगुनाउ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
रोइसकिसक्यो त, किनभने हामीले साह्रै गाइएको गीत हो कि यो, यस्तो गाइयो एक बेला होइन, गाउँदा गाउँदा म आँसु आँसु छु होइन, यस्तो गीत भयो। त्योभन्दा पछाडिको पनि अन्तरा एकचोटि गाउँ न।
हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। जम्मा जम्मी 6 लाइन हो।
त्यसपछि पनि छ
2 हरफ चाहिँ पछि बलिदान फिल्म बनाउँदाखेरि थप भयो।
थप्नु के थियो त्यसमा चाहिँ?
त्यसमा चाहिँ झिल्का झिल्का बल्नेहरू ज्वाला भएर उठ, देशका निम्ति लड्नेहरू एकजुट भएर उठ भन्ने थियो।
कस्तो सननन बगाउँछ के रगत।
यो बलिदान फिल्ममा चाहिँ पछि पहिला 6 लाइन मात्रै हो
है। तर यस्तो गाइयो, यतिले गाए, आजका जेन्जी पुस्ताहरूमा पनि यही गीत उनीहरूको आवाज बुलन्द गर्नका लागि।
धेरै साथीहरूले भन्नुहुन्छ यो गीत तिम्रो कसरी लेख्यौ, यो त नमर्ने, कहिले नमर्ने गीत लेख्यौ भन्नुहुन्छ। मैले त्यसरी सोचेर लेखेको त होइन, तर मेरो दिमागभित्रै देशको मुहार फेरिनुपर्छ भन्ने चाहिँ थियो। तर त्यो फेर्न सबैजना लाग्नुपर्छ भन्ने कुरो पनि ज्ञान भयो। केही कम्तीमा कसैले केही दिन सक्दैन भने आवाज त दिनु पर्यो नि यो फेर्नलाई भन्नेसम्म मैले जाने त्यति लेखेको हो।
अब मलाई एउटा जिज्ञासा, फेर्नुपर्छ भन्ने मलाई थियो, त्यो जुनुन थियो होइन, हजुरले सोचे जस्तो, हजुरले भने जस्तो, हजुरले गीतमा उठाए जस्तो अनि लाग्नुभयो जसरी अहिले हामी कुरा गर्छौँ, कहाँ कहाँ जानुभयो, के गर्नुभयो, कसरी उठाउनुभयो, हामी कुरा गर्छौँ। फेरियो देश,
यो देशको धेरैवटा अङ्ग समेटेर बोल्नुपर्छ। कहीँ फेरियो, कहीँ फेरिएन,
केही केही चिज फेरिए,
केही केही फेरिए, केही केही फेरिएन।
किनभने आवाजै बन्द भएको बेलामा लेखिएको थियो यो।
हो, एउटा कुरो त आवाज खुल्यो, एउटा त्यो भयो।
खुल्यो।
र हामीले र धेरै पछिसम्म 46 सालसम्म पनि भोगिआएको, 45 सालसम्म, अझ भन्नै पर्दाखेरि त्यो पद्धति त 62 सालसम्मकै हेर्दा के थियो भने देशमा एकजना राष्ट्रनायक हुनुहुन्छ, उहाँको पहिलो छोरा नै उहाँको उत्तराधिकारी हुन्छ, उहाँले गर्भैदेखि चाहिँ राज्यको ढिकुटीबाट उहाँलाई स्याहार सुसार गर्न पैसा दिन थालिन्छ र पहिलो सन्तान होइन कि पहिलो छोरो नै उहाँको उत्तराधिकारी हुन्छ होइन।
हुन्छ, छोरी पनि होइन, होइन छोरी पनि होइन, होइन
त्यस किसिमको सिस्टमबाट आएर अहिले हामी तपाईँका भाइ बहिनी छोराछोरी अब क्षमता भए हामी तपाईँ नै पनि त्यो ठाउँमा पुग्न सकेर राज्यको बागडोर राष्ट्रलाई एउटा दिशानिर्देश गर्न सकिने ठाउँमा पुग्न सकिने भयो।
जो पनि पुग्न सकिन्छ भनेपछि परिवर्तन भयो,
अब यो सानो चान्चुने परिवर्तन होइन, होइन।
कुरो
अब त्यसरी नै अब अरू पनि छन् राजनीतिको क्षेत्रबाट हेर्दा प्रतिनिधित्वको हिसाब किताबले पनि विभिन्न जात जातिका को पनि प्रतिनिधित्व रहोस् है भन्ने एउटा व्यवस्था भयो नि त, त्यो पनि एउटा कुरा भयो है।
भयो, भयो। गाउँ गाउँ बाटा पुगे, गाडीहरू पुगे, होइन, चाहनेले गाउँमै विकास गर्न सक्ने भयो,
गाउँ गाउँमा पुगे भए र अनि त्यसरी एउटा परिवर्तन त राजनीतिक रूपमा भयो, जनप्रतिनिधिको हिसाबले भयो, तल्लो तहमा अधिकार पुग्नेको हिसाब किताबले भयो, मान्छेले सङ्गठित हुने, सङ्गठित रूपले आफ्नो आवाज दिन सक्ने। अब हामी यो साहित्यिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा लाग्ने मान्छेहरूले निर्बाध रूपले आफ्नो अभिव्यक्ति दिन पायौँ, राख्न कुरा पायौँ, लेख्ने अवस्था भयो होइन।
कुरा राख्न पाउनु भयो,
आज चाहिँ हेरौँ सञ्चारका माध्यमहरू आज कति छन् त, यसरी घर घर फ्ल्याट फ्ल्याटमा हामी यसरी गर्न सक्ने थियौँ।
बोल्न सक्छु भयो,
हिजो त रेडियो नेपाल भने सुने सुन, नसुने अरू नसुन, अलिक जान्ने सुन्नेले बिबिसी सुन्ने हो, अल इन्डिया सुन्ने हो, सबैले त्यो सुन्ने कुरो पनि थिएन होइन।
सक्यो। थिएन।
यस किसिमका दायराबाट यो खालको एउटा राम्रो परिवर्तनमा त आयौँ होइन। अब प्रतिनिधित्व अब राजनीतिक नेताहरूको हिसाब किताबले अथवा जनताका प्रतिनिधि हिसाब किताबले जो उहाँहरूले धेरै लामो समयसम्म त्याग तपस्या गरेर आउनुभयो, उहाँहरूको पनि धेरै जीवन बर्बाद भएर आउनु भएको छ नि। कतिपयले जेलमै सडेर बिताउनु भयो, कतिपयले निर्वाचनमा बिताउनु भयो, कतिपयले पछि आएर स्थापित भएर जोड्नुभयो।
हो नि।
र त्यस्तै त्याग गरेर आएका नेताहरूमा परिवर्तनपछि यो परिवर्तनलाई स्थायी रूपले लानुपर्छ भन्ने कुरामा चाहिँ अलिक कमी रहेकै देखियो। उहाँहरूको सायद नातागोता होइन, इष्टमित्र, घर परिवार आदि इत्यादिका कारणले होला उहाँहरूले त्यो आफ्नो त्यागलाई अरू 5-10 वर्ष त्याग गर्न सक्नु भएन। लामो समयसम्म त्याग गरेर आउनुभयो, तर 5 वर्ष अरू थप त्याग गर्न सक्नु भएन जस्तो देखियो होइन। यी कुराहरू देखियो। अर्थात् सांस्कृतिक रूपले उहाँहरू रूपान्तरण हुन सक्नु भएन।
ए
उहाँहरूमा नि ऐयासी जसले जसको उहाँले विरोध गर्नुभयो, ऐयासी भएर आए, एउटा चाहिँ नि यस्तो भएर आए, उस्तो भएर आए, हुकुमी भएर आए, शासक भए, जनतालाई सेवक हुन भएनन्, यिनीहरू शासक भए, मान्छेलाई मान्छे गनेनन् भनेर जसको विरोध गरिन्थ्यो त्यही चाहिँ बानी आनी बानी उहाँहरूमा पनि प्रवेश हुँदै आयो, विकास हुँदै आयो, त्यो देखियो।
विकास भयो।
र त्यो कुरालाई चाहिँ अलिकति राम्रो पाटो रूपमा मान्न सकिएन होइन। त्यसरी नै अब अलिक आर्थिक रूप चलखेलको रूपमा पनि भनौँ न, भ्रष्टाचारको रूपमा जो छ एउटा सुशासनको जे हुनुपर्ने थियो त्यो सुशासन कायम गर्न पनि अलिक सकेन, त्यसमा फेलर नै अलिकति भएको देखियो होइन। अन्यथा राजनीतिक रूपबाट त ठुलो परिवर्तन भएको, उपलब्धि भएको हो, यसलाई नकार्न हुँदैन। कतिपयले यो भएन भनेर होइन, केही नै भएन, के भयो गणतन्त्र भएको भन्न, धेरै कुरो भएको छ। हिजो बोल्न नसक्ने मान्छेहरूले आज बोल्ने पाएका छन् त, बाटो नदेखेका नपाएका मान्छेहरूले बाटो पाएका छन् त। आफूलाई कहाँ पुर्याउनु पर्ने हो त्यो त उसको हिँडाइले भर पार्छ होइन।
सुन्दर। ऊ कहाँ पुग्नु पर्ने हो, उसको बरु उसको हिँडाइसँग मात्रै सम्बन्धित भयो, तर बाटो चाहिँ हरेकले पाए होइन।
पाएको छ, बाटो
सुन्दर सुन्दर। भनेपछि अब यसलाई राजनीतिक रूपमा उतार्नुपर्ने अथवा व्यावहारिक नीतिगत रूपमा होइन अथवा सामाजिक रूपमा यसलाई स्थापित गराउनका लागि चाहिँ जे गरिनु पर्थ्यो, नेताहरूको जे अब्बल भूमिका हुनुपर्थ्यो, बरु त्यो सकेनन् होला। तर कानुनी रूपमा होइन, भौतिक विकासका रूपमा त देश निकै अघि छ।
आएको आएको, त्यो कुरा नकार्नु हुँदैन। केही भएन भनेर अहिले एकदम नकारात्मक यो टिक्का टिप्पणी हुने, प्रचारबाजी गर्ने यो भएको छ, धेरै भएको छ।
हजुरहरूलाई यो महसुस छ भनेपछि त सुन्दर, किनभने हजुरहरूले त त्यो पनि भोगेर आउनुभयो नि त, र त भन्न सक्नुहुन्छ।
हामी त भोगेर आयौँ होइन। अपेक्षा त मान्छेको धेरै हुन्छ, परिवर्तन हुन्छ, हुनुपर्छ।
हुन्छ, हुनु पनि पर्छ, मान्छे भनेको पनि यही हो।
त्यो अपेक्षा राखिएन भने अगाडि बढिँदैन।
सुन्दर,
अपेक्षा राखे जस्तो नभएको हुनसक्छ छ।
हुनसक्छ, तर विकास छ होइन। सुन्दर। अब अहिले हामी आउँछौँ होइन, यो गाउँ गाउँबाट त 17वटा भाषामा थप गाइएका पनि रहेछन् होइन
त्यतिमा भएको भन्ने छ।
है? भनेको अन्य कम्युनिस्ट देशहरूले पनि यसलाई लगेर आफ्नो भाषामा गाए कि नेपालभित्रै पनि 17वटा भनिएको थियो?
अब यसलाई कम्युनिस्ट देशै चाहिँ त नभनौँ कि होइन, अब यो देशैले गाउने कुरो नि भएन तिनीहरूको रूपमा त।
ए ए ए ए ए ए ए
तर अब कलाकारहरूले त्यसलाई भाषामा रूपान्तरण गरेर गाउनु भयो।
ए
अब कम्युनिस्टै देशको मात्रै होइन, त्यतिखेर यहाँ फ्रेन्च कल्चर सेन्टर थियो, त्यतिखेर यो 50, 52, 54तिर थियो नि।
ए
त्यहाँतिर पनि त्यहाँ काम गर्ने साथीहरूले फ्रेन्च भाषामा अनुवाद गरिदिनु भयो होइन, अङ्ग्रेजीमा त नोटेसनसहित निस्क्यो।
ट्रान्सलेट गर्नुभयो। ए भइ नै हाल्यो। ए
अब चिनमा रामेश दाईहरू जानु हुँदाखेरि उहाँहरूले त्यहीँका साथीहरूसँग चिनिया भाषामा अनुवाद गरी मागेर त्यहाँ उहाँहरूले सुनाउनु भयो होइन।
ए
अब हाम्रो मुलुकभित्रको अरू विभिन्न जात जातिका साथीहरूले आन्दोलनको क्रममा आफ्नो आफ्नो मातृभाषामा गाउनुभयो,
पनि गाउनुभयो होइन। सुन्दर। पछि गएर बलिदान फिल्ममा राख्यो होइन यसलाई।
राखियो। हजुर,
यसमा चाहिँ यो बलिदान फिल्ममा राख्ने बेलामा चाहिँ हजुरलाई सोधियो कि सोधिएन कि कसरी राख्यो, अथवा हजुरहरू मिलेरै राख्नुभयो कि के भयो?
मिलेरै भन्नु पऱ्यो, किनभने यो बलिदान
ए हजुरको पनि छ केही त्यहाँ अरू गीतहरू पनि छन् बलिदान फिल्ममा?
मेरा अरू छैनन्, यो मात्रै हो, यो मात्रै हो।
ए मात्रै हो। ए ए ए
अब त्यो बलिदान फिल्म बनाउँदा अब श्याम सापकोटाजीहरू, अब रामेश दाईहरू स्वयं नै त्यसको त पुरै अब लागेर बनाउनु भएको हो। अब यो गीतलाई यो तहसम्म पुर्याउनमा त अब रामेश दाईको धेरै ठुलो हात छ। उहाँहरूले नै, उहाँ किनभने कुनै सञ्चार माध्यम थिएन त्यो, उहाँले त विभिन्न ठाउँमा गाएर यो गीतलाई सुनाएर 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 सबै ठाउँ पुर्याउनु भयो नि। त्यस कारणले उहाँहरूले नै बनाउनु भएको फिल्ममा भाइ यो राखौँ है भन्नु हुँदाखेरि म किन नाइ भन्थेँ, राम्रो
हो त। रमेश दाई दाई हुनुहुन्छ हजुरको?
भयो। मतलब सिनियर, आफ्नै दाई भन्दा, आफ्नै दाई भन्दा पनि प्यारो दाई,
ए ए ए भनेको अग्रज हुनुहुन्छ।
अग्रज हुनुहुन्छ।
ओके। कति गीत लेख्नुभयो हजुरले?
300 चाहन्छु।
त्यत्रो धेरै है? त्यति गीतमा सबभन्दा मनपर्ने हजुरलाई कुन गीत? सबभन्दा अब मलाई चाहिँ मनपर्ने तर यो चाहिँ धेरै यो भएन भन्ने लागेको कुन चाहिँ, कुन गीतले धेरै छोयो आफैलाई?
यस्तो प्रश्न धेरैले सोध्नुहुन्छ, धेरैले उत्तर दिएको हुन्छ कि आफ्ना सन्तान सबैलाई बराबरी माया लाग्छ भन्छन्, उत्तर दिनेहरूले त्यसरी भन्छन् होइन।
ए
म पनि त्यही भनौँ कि के हो जस्तो।
हजुर नभन्नु न, मलाई एउटा विशेष छानिदिनु न।
अब आफ्ना सन्तान सबै प्यारा छन्, राम्रा छन्। अब यही अब चर्चाको हिसाब किताबले र मलाई चिनारीको हिसाब किताबले यही गाउँ गाउँबाट उठाइ भयो।
त्यो गाउँबाट उठ, राम्रो भयो,
अब कति गीत लेख्नुभयो, के लेख्नुभयो भनेर भन्दा पनि कसैले यो गाउँ गाउँबाट उठ गीत लेख्ने क्या हो भनेपछि त्यही नै त्यसैले त्यो भयो।
त्यसले त्यसैले चिनिन्छ होइन, सिनोनियम जस्तै होइन भयो।
अब कतिपय अलिकति गीतलाई गहिरिएर सुन्नेहरूलाई चाहिँ मनभित्र के छ ठुली भन्ने मन पराउनुहुन्छ। गीतलाई अलिक गहिरिएर सुन्ने भने है मैले, अब गीतलाई त्यसै सुन्नेहरूले त अब बाजा सुन्ने हो, स्वर सुन्ने हो क्या अरे, त्यही पनि अचेल उफ्राइ सुन्ने होला,
हो त, एक्चुअली त हात खुट्टाको लागि छ गीत होइन।
हात खुट्टा उफ्रिने सुन्ने हो क्या अरे। अनि गीतलाई अलिक मजाले सुन्नेले चाहिँ मनभित्र के छ ठुली तिम्रो साह्रै राम्रो छ भन्नुहुन्छ होइन।
यसको रचना गरेपछि सुनौँ न त, अघि गाउँ गाउँबाट उठेको त सुनिहाल्यो होइन, गाउँ नै थियो, बेसी थियो, जहाँ देखिएका कुरा थिए, जमिनदार थिए होइन, जसले बोल्न दिँदैनथे, मुख थुन्न आउँथे, जेलैमा हाल्थे र बन्यो त्यो गीत होइन, आँखै आँखै अगाडि देखिएको थियो, पढ्ने ठाउँमा नपढ भन्न आइपुग्थ्यो होलान् होइन, त्यो देख्नुभयो र गाउँ गाउँबाट उठ, अब उठ, उठ्नुपर्छ भन्ने भयो र लेख्नुभयो।
हजुर,
अहिले सुन्छौँ पनि हजुरको मुखबाट। यो मनभित्र के छ ठुली किन बोल्दिनँ, कसरी रचना गर्भ कसरी तयार, के थियो यसको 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 त्यो गर्भमा के थियो र जन्मियो यो?
वास्तवमा यो मैले चाहिँ यो पनि 48 49 50 सालतिर गीत हो है यो।
ए त्यतिखेर है।
यो रेकर्ड त पछि भयो, जनसमक्ष धेरै पछि आयो होइन, धेरै पछि सुन्नुभयो यहाँहरूले।
ए
46को 47को परिवर्तन भएपछि एउटा खुल्ला आयो, आशा त धेरै थियो नि त मान्छेहरू होइन, धेरै किसिमको थियो। आउँदैन त, सबै रमाउँछन्, खुसी हुन्छन् एक थरका मान्छेहरू होइन, यो एकदम शान्ति भयो, अब चाहिँ अब राम्रो भइसक्यो, हेर त हिमाल रङ्गिसक्यो, आकाशमा परेवाहरू शान्तिका उडिसके, तर धारा कुवा पँधेरातिर पनि साथीभाइ हाँस्छन्, हाट बजारतिर हाँस्छन्। तर मैले देखेको ठुली चाहिँ बिचरा बोल्नुहुन्न, गुमसुम हुनुहुन्छ। अब मन उहाँको छाती भारी होला, सबै दर्दहरू दुःखहरू पीडाहरू छातीभित्र भरि राखेर गुम्स्याएर राख्नु भएर बोल्न पनि सक्नु, सबै हाँस्छन् बोल्छन्, केही भन्न सक्नुहुन्न। अनि त्यस्तो मेरो नजरमा परेपछि तपाईँ चाहिँ अथवा तिमी भनौँ, गीतमा तपाईँ भनौँ तिमी भन्यो, तिमी चाहिँ किन बोल्दैनौ त, सबै हाँस्छन् त, हिमालमा चाहिँ त्यत्रो लालीमा छाइसक्यो भन्छन्, जोडी परेवाले चाहिँ आकाश ढाकिसक्यो भन्छन्, तिम्रो भित्र चाहिँ नयाँ फुल, मनभित्र मन नयाँ फुल फुलेन तिम्रो ठुली, किन नबोलेको?
कुनै पात्र छ त्यहाँ।
कुनै अब धारा कुवा पँधेर्नेको हाँसो खुलेको छ होइन, दौतेरीको चाहिँ अब हाट बजारमा दौतेरीहरू पनि हाँसेका छन्, तिमी चाहिँ किन बोल्दैनौ? कतै पसिनाको मोल पुरा नपाएर पो हो कि, पसिनाको मोल पुरा नपाएर हो कि, किन बोल्दैनौ तिमी ठुली, किन नबोलेको?
के भनेपछि त्यहाँ पनि दर्द नै छ, त्यो पीडा छ, विभेद नै छ त्यहाँभित्र।
दर्द छ, पीडा छ, विभेद छ, श्रमको उचित मूल्य कदर भएन कि?
भएन, प्रेमसँग विभेद पनि लुकेको छ त्यो गीतमा, होइन? सुन त, म सुनाइदिनु गाएर, हजुरको आवाजमा चाहियो
अब यो गीत गाउन त गाह्रो छ नि त हजुर।
चाहियो मलाई।
अब मलाई के लाग्यो भने यो गीत चाहिँ गाउने भनेर चाहिँ पक्कै आएको थिएन कि, म गीत गाउन जान्ने मान्छे होइन कि।
तर आफ्नै गीत आफैले गाउँ त्यसको न्याय हुन्छ होला भन्ने लाग्छ कि मलाई।
अब अब गाउन त उहाँहरूले गाउनुभयो, अब उहाँ गुलाम अली गाउनुभयो, न्यु बज्राचार्यले सङ्गीत गर्नुभयो।
कसले गाउनुभएको यो चाहिँ? गुलाम अलीले गाउनुभएको नि त।
उहाँहरू दुवैलाई आज सम्झिन्छु, नमस्कार मेरो तर्फबाट है उहाँहरूलाई।
वाह, हाम्रो पनि एकदम।
मनभित्र के छ ठुली किन बोल्दिनौ।
किन ए त्यसो हो है, फेरि भनेछ त मैले माथिबाट उठाएको छु, प्लिज
अब त्यो अन्तरा पनि भन्नुहुँदो खै किताब खोज्छु म।
खोजिस् न प्लिज। कति राम्रो।
मनभित्र के छ ठुली किन बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ, किन बोल्दिनौ ठुली किन बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ। बिहानीले हिमालको सिउँदो रङ्गाइसक्यो, जोडी परेवाले खुल्ला आकाश पाइसक्यो, नयाँ फुल तिम्रो मनमा नफुलेर हो कि, नयाँ फुल तिम्रो मनमा नफुलेर हो कि, तिमी भने अझै मौन केही बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ।
किन
धारा कुवा पँधेर्नीको हाँसो फुलेको छ, हाट बजार दौतरीको दिलै खुलेको छ, पसिनाको मोल पुरा नपाएर हो कि, पसिनाको मोल पुरा नपाएर हो कि, तिमी भने अझै मौन केही बोल्दिनौ, मनभित्र के छ ठुली किन बोल्दिनौ।
के छ ठुली किन बोल्दिनौ। रुवाउने गीत हो कि यो त। हरेकले म आफैलाई भने जस्तो हुन्छ होला, किनभने भारी त सबैले बोकेकै हुन्छन् होइन। कति सुन्दर। उहिले कहिले लेख्नुभयो, कुनै पात्रलाई देखेर लेख्नुभयो होइन, तर आज पनि ती पात्र छन्, आज पनि त्यो भारी बोकेर हिँड्ने छन्। बरु त्यो बेलाको भारी फरक होला, अहिलेको भारी फरक होला होइन, तर त्यो भारी त कहिले हराउँदो रहेन रहेछ नि त होइन।
समय समयको भारीको रूप परिवर्तन हुने होला, भारीको रूप परिवर्तन हुने होला,
तर भारी त रहँदो रहेछ। हिजो घरबाट निस्किन पाइनँ भन्ने भारी थियो होला, मैले मात्रै काम गर्नु पर्यो होइन, अथवा के थियो होला, अब बलात्कृत हुन्थे होलान्, बाहिर भन्न सक्दैन थियो होलान्, त्यो भारी थियो होला। आज पनि भारी उस्तै छ, के परिवर्तन त भएको रहेन रहेछ त। त्यो गीतले त मेरो भारीको पनि कुरा गर्छ त। म त अझ मतलब होइन, अब म त दुःख नै हुँदैन भन्ने होइन भन्नुपर्छ, मतलब दुःखै नै हुँदैन भन्ने अलिकति महसुस गरौँ भन्ने ठाउँमा आइपुगेको मान्छे, र पनि मलाई त्यो गीतले छुँदो रहेछ। भनेको त्यो भारी भएर त दुख्यो भने त भारी हुने रहेछ, हरेकमा भारी हुने रहेछ। मान्छे अनुसार त भारीको होइन के को भारी भन्ने फरक होला, तर भारी सबैमा छ।
भारी रूप आफ्नो किसिमको, आफ्नो किसिमको भारी।
अब राजनीतिमा चाहिँ हजुर लाग्नुभयो कि भएन? भयो भने कहाँबाट राजनीति सुरु भयो, कहाँ आयो? अनि रामेश रायन मन्जुलहरूलाई कहिले भेट्नुभयो? किनभने हजुरको गीत अगाडि नै गाइसक्नु भएको थियो होइन, हजुर पुग्नुभन्दा पनि अगाडि अगाडि हजुरको गीत पुगिसकेको थियो। भेट भयो कि भएन? हजुरहरू उहाँहरूले गीत गाउने ठाउँमा जानुभयो कि भएन? के भयो?
म 10 कक्षामा पढ्थेँ भोजपुर सदरमुकाम हाई स्कुलमा। मेरो घर त्यहाँ होइन, त्यहाँभन्दा चाहिँ 2 घन्टा हिँडेर पश्चिम पुग्नुपर्ने दामा भन्ने ठाउँ हो।
ए
त्यतिखेर त्यहाँ 8 कक्षासम्म मात्रै पढ्न सुविधा थियो।
पढाइ
9 र 10 मैले सदरमुकाममा आएर डेरा गरेर मेरो दिदी भिनाजुकोमा डेरा गरी उहाँले आश्रय दिनुभयो, बसेर पढेँ। 10 कक्षामा म त्यहाँ पुग्दाखेरि राल्फा भनेर उहाँहरूको राल्फा पहिलो पूर्व घुमाए थियो आयो, एक खालको माहौल भन्नु, राल्फा राल्फा राल्फा, ए बाबा यो राल्फा भनेको के हो भनेर म पनि हेर्न पछि पछि लागेँ, गीत सुन्न लागेँ।
राल्फा आन्दोलन है, धेरैले सोध्नुहुन्छ यो के हो राल्फा भनेको।
गीत गाउनुभयो उहाँहरूले। अब त्यतिखेरको बाजा त्यो हामीले नदेखेकै बाजा हो त्यो गिटार भन्ने, त्यतिखेर देखेकै थिएन हामीले त है। एकदम गिटारको झङ्कारसँग चाहिँ उहाँहरूले गाउनुभयो मजाले। अनि गीत गाउनुभन्दा अगाडि मन्जुलले भूमिका बाँध्नुहुन्थ्यो मजाले गीतको है। हामी त मन्त्रमुग्ध मन्त्रमुग्ध, कुनै रुवाउने गीत, कुनै हँसाउने गीत, कुनै विद्रोह बोल्ने गीत है। आहा, गीत त यस्तो पनि हुन्छ नि ओहो भन्ने मनमा लाग्यो। तर त्योभन्दा अगाडि पनि गीत त गाउँथेँ, किन 9 वर्ष 9 कक्षा भनेपछि त अलिकति म अझ 14-15 भइसकेको अवस्थाको थियो होइन। दसौँमा त म 15 पुरा पुरा हुन लागेको गीत सुन्थेँ रेडियो नेपालबाट। अब मेरो चाहिँ घरको पेसा भनेको चाहिँ पसल दोकान थियो कि, अनि दोकानमा त रेडियो घन्किरहन्छ नि त, अनि रेडियो सुनिरहने हो म।
ए हुन्छ हुन्छ हुन्छ
नारायण गोपाल, अमर गुरुङ, बच्चु कैलाश आदि इत्यादि माणिक रत्न खुबै सुनिरहने मान्छे, सुन्थेँ, मन पर्थ्यो। राल्फाले गीत गाउन थालेपछि चाहिँ ओहो भनेर गीत, ओहो यस्तो गीत हुन्छ रहेछ, यस्तो गीत गाउन पाए हुन्थ्यो होला नि, यस्तो गीत लेख्न पाए हुन्थ्यो होला नि भन्ने लाग्न थाल्यो।
अनि उहाँहरू जहाँ जहाँ गीत गाउन हिँड्ने त्यहाँ त्यहाँ चाहिँ पछि पछि गएर गीत सुन्ने। अब म त 14-15को, उहाँहरू त वयस्क, अब गीत गाएर हिँड्ने मान्छे होइन। अब मैले मात्रै चिनेँ नि उहाँहरूलाई, उहाँहरूले त मलाई चिन्नु भएको थिएन त्यतिखेर त होइन। अनि पछि चाहिँ अब मैले एसएलसी पास गरिँदाखेरि 28 सालमा, 27मा दिएँ, 28मा पास भएपछि फेरि कमर्स पढ्ने, आइकम पढ्ने भने आइकम भोजपुरमा थिएन, आइए मात्रै भन्थ्यो नि त्यतिखेर, आइए मात्रै पढ्न पाइन्थ्यो।
हो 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 हो।
ल कमर्स पढ्नुपर्छ नि अर्को बच्चाले भनेर मलाई फेरि कमर्स पढाउनुतिर लाएर धरानमा आएर मामाको घरमा बसेर कमर्स पढ्न थालेँ धरान महेन्द्र कलेजमा। त्यो महेन्द्र कलेज त एक किसिमको पूर्वको एउटा राजनीतिक चलखेल हुने ठाउँै रहेछ।
थलो रहेछ। ओके।
अनि म त कविता अलिअलि लेख्ने यसो उसो गर्ने भएको हुनाले मलाई त साथीहरूले कविता लेख्ने भन्ने लगे, के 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 भन्ने लाग्यो त। अनि कविता यस्तो हुन्छ भनेर राजनीति र कविता जोड्न जोड्नतिर लाग्न थालेँ होइन, जोड्न लाग्न थालेँ। अनि दिमागमा ए म पहिला राल्फाहरू पनि यसै भन्थेँ, यस्तो यस्तै कुरा गर्थेँ, जातीय विभेदको अन्त्य हुनुपर्छ भन्ने यो अन्ध परम्परा भन्थे, के भन्थे के भन्थे, यी पनि त्यसै भन्छन्, यिनीहरू नै रहेछन् क्यारे साथी जस्तो लाग्न थाल्यो नि त। नजिकिँदै गएँ। विद्यार्थी युनियन भने विद्यार्थी युनियनतिर लाग्दै गयो, अरू अरू केही केही कुराहरू आयो। त्यसपछि बेला बेलामा जमघटमा लाने, नेताहरूका कुरा सुन्ने, अब त्यसरी साहित्य सङ्गीत हुँदै हुँदै राजनीति अनि साहित्य र राजनीति जोडिँदै जोडिँदै आयो। अब त्यो त्यसपछि अब साहित्य पनि त्यस्तै किसिमको पढ्न थालियो होइन। अब चिनिया साहित्य, रुसी साहित्य भन्दै त्यस्तै त्यस्तै हुँदै आइयो।
अनि राजनीतिमा लाग्नु।
अनि पछि 34 सालमा मात्रै मेरो त रामेश दाईसँग भेट भयो धरानमा।
गीत चाहिँ अगाडि नै गाइसक्नुभयो हजुरको?
उहाँहरूसँग 31-32 सालमै उहाँहरूसँग गीत पुगिसक्यो, 31-32मै।
ए ए ए 32 33 चौँचाउँ 2 वर्षपछि।
34मा चाहिँ प्रत्यक्ष भेटघाट भयो।
ओके, हजुरलाई भेट्नुभयो।
अनि त्यसपछि अनि ल गीत भाइ राम्रो छ यो गीत, यस्तै यस्तै गीत लेख्नुपर्छ भन्न थाल्नुभयो होइन। ठुलाहरूले भन्नुभएपछि त फेरि अब त्यो युवा उमेर त हो नि त, हो नि त, यो गीत त लेख्नै हो नि त, यस्तै हो त भन्नु थाल्यो।
खुसी लाग्छ नि।
लेख्दै पढ्दै लेख्दै पढ्दै गएपछि ठिकै लाग्यो। किनभने गीत त धेरै खालका हुन्छन्, धेरै किसिमका लेखिन्छन्। हो, जनताको जीवनसँग अथवा आम मानिसको जीवन र सरोकारको विषयसँग लेख्नु नै पर्ने रहेछ त।
जीवन
व्यक्तिगत आलाप, मनोगत आलाप मात्रै त सबैले लेख्छन् त, यस्तो पो
हजुरको एउटा स्लोगन छ, गीत मनोरञ्जन दिने मात्र होइन, जीवन पनि बोल्नुपर्छ गीतले।
त्यो अनि त्यो त त्यो पनि लेख्नु पर्यो नि, त्यस्तो पनि त हुन्छ नि भनेर त्यस्तै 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 लेख्दै लेख्दै आइयो। राजनीतिको कुनै पदाधिकारी त्यस्तो भइएन।
कहिले हुनु भएन।
अनि अहिले के भन्छन् भने यो जान्ने बुझ्ने मान्छे, म त शिक्षण पेसामा पनि भएँ, त्यसरी प्रत्यक्ष म राजनीतिको पदाधिकारीमा पनि बसिनँ।
ए
ए सल्लाहकारमा राख्नुपर्छ भन्छन्, सल्लाहकारमा राख्छन् कि सल्लाहकारमा त
ए ए त्यही त, तर उसमा चाहिँ कहिल्यै बस्नु भएन, गर्नु भएन।
त्यस्तै हो। त्यसरी त्यो कमिटी, त्यो पद आदि इत्यादि त्यसरी।
ए तर गीत त उनीहरूले नै गाए नि त हजुरको त होइन, उनीहरूले कम्युनिस्टहरूकै गीत निजी गीत जस्तै भयो नि यो त होइन?
विशेषतः वामपन्थी पनि त्यो खालको
विशेष त
हरेक परिवर्तनमा।
परिवर्तनमा, तर आम रूपमा गाउँ गाउँबाट उठ चाहिँ कसैले यो वामपन्थीको 46 पछि चाहिँ यो वामपन्थीकै मात्रै गीत भनेर भनेनन्।
बनेनन्, सबैको गीत भयो,
त्योभन्दा अगाडिसम्म चाहिँ वामपन्थीले मात्रै नै गाए नै। 62-63मा आएपछि त आम समुदायले यसलाई गाउन थाले।
गीत भयो। ओके
सबैको
ओके, त्योभन्दा बाहेक चाहिँ हजुरको साह्रै धेरै गाइएको अथवा रुचाइएको कुन कुन गीत छ?
रुचि पनि त अब यसो हुँदो रहेछ नि, फरक हुन्छ, कसले कुन रुचाउने, कसले कुन रुचाउने, कसले
व्यक्तिको फरक हुन्छ होला, तर पनि अलिक बढी चाहिँ हजुरसँग ठोक्किन आइपुगेको कुन कुन छ?
अलिक धेरै मान्छेहरूले यो सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भनेर पनि धेरैले भन्नुहुन्छ।
जीवन सङ्घर्ष हो।
अब यो गीत चाहिँ मैले लेखेँ, म त्यतिखेर यहाँ 36-37 सालमा काठमाडौँमा पढ्न बसेको थिएँ, डिप्लोमा त्यतिखेर मात्रै हो, उतिखेर 31-32मा इन्टरमिडिएट भएर 36-37मा मात्रै डिप्लोमा गरेको, त्यहाँ यहाँ बस्नु पढ्न आएको थिएँ।
ए ए
त्यतिखेर मैले लेखेँ।
हजुर,
अनि रामेश दाइले सङ्गीत गर्नुभयो, तर त्यो अन्तराहरू भन्छ नि पछिल्लो भाग चाहिँ त्यति राम्रो नभएले गोविन्द विकल भन्ने साथी धरानको कवि हुनुहुन्छ, उहाँले थप्नुभयो अलिअलि, यसलाई परिमार्जन रामेश दाइले पनि गर्नुभयो है।
ए ए ए ए
सङ्गीत चाहिँ यो रामेश दाइको है।
ए ए ओके, रामेश दाई पनि आउनुहुँदैछ हाम्रो पोडकास्टमा।
राम्रो राम्रो कुरा ल।
सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन।
वाह, दामी,
सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जिन्दगी हो हार जित भइरहन्छ, बाधा पञ्चाउँदै नदी बगिरहन्छ।
दामी,
हार भयो भनेर दुःख नमान, रात पछि दिन हुन्छ हेर बिहान।
सुन्दर
सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन।
सुन्दर।
सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो।
वाह, कस्तो मोटिभेसनल टाइपको के है, जुरुक्कै उठाउने छन् कि कसरी कसरी हजुर त न त उसमा पनि जानु भएन, कसरी यस्तो लेख्न चाहिँ कसरी सम्भव भयो? म त यो भन्छु।
म जाँदै नगएको त होइन, गएको, तर धेरै त्यो अग्रपङ्क्तिमा त्यसरी नेतृत्व लिएर त्यसरी
ए ए ए ए ए ए ए बसेर चाहिँ काम गर्नु भएन। ए ओके ओके ओके।
र अब पढेँ बुझेँ। अब यो छ नि, यो इन्टरनलाइज गर्नु,
अँ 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 अँ
इन्टरनलाइज महसुस गर्नु।
महसुस गर्नु। अँ अँ। हजुरको गीतहरूमा चाहिँ प्राय रामेश, रायन कतिको हुनुहुन्छ कोनि, मन्जुल विशेष होइन?
पहिलो खन 48 अगाडि चाहिँ रामेश मन्जुलहरू नै हो। अनि लगायत अब धेरै साथीहरू, विद्यार्थी साथीहरू, ओम श्रेष्ठ, रामकृष्ण, उदय, माधव आदि लगायत धेरै साथीहरूले नै गाएर हिँड्नुभयो होइन मञ्चमा।
गाउनुभएको छ है।
अग्रपङ्क्तिमा चाहिँ रामेश मन्जुल नै हो होइन। 48 पछि चाहिँ रायन पनि यसमा जोडिनु भयो।
ए
नभएदेखि चाहिँ त्यो त्यतिखेर पनि धार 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 नि धार, त्यो धार उहाँको एउटा धार रामेश दाई।
त्यो थियो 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 एउटाको धार अर्को धार होइन। पछि झगडा पनि भयो क्यारे हजुर, कसैसँग झगडा भएन कसैसँग हजुरको चाहिँ?
व्यक्तिगत रूपमा कसैसँग मेरो झगडा भएन,
त्यहाँ त ठुलो झगडा पनि भयो नि होइन, पार्टी जत्तिकै हुनुहुन्थ्यो नि त उहाँहरू।
झगडा
हामी उहाँहरूसँगै कुरा गर्छौँ यसको बारेमा चाहिँ। त्यो रामेश र रायनको झगडा चाहिँ पत्रिकैमा आउने के, खुलेर कति ठुलो रहेछ के, मतलब उहाँहरू चाहिँ पार्टी जस्तो के, दल जत्तिकै ठुल्ठुलो के
दलकै एकदम मोर्चा हो नि त उहाँहरूले भन्नुहोला।
है।
तर अब एउटा त्यतिखेरको साङ्गीतिक परिवार सङ्कल्प भनेर रामेश दाई मन्जुल दाईहरूको एउटा मोर्चा हो, एउटा दलको, रायन दाईको वेदना सांस्कृतिक परिवार भनेर अर्को दलको अर्को सांस्कृतिक मोर्चा हो।
अर्को मोर्चा। अनि त्यस्तो के त्यत्रो ठुलो मोर्चाको जरुरी पनि रहन्छ होइन, एकै ठाउँबाट हिँडेको भए पनि केही फरक पर्ने पनि रहेन रहेछ यहाँ आइपुग्दा त होइन त। ठिक छ, जीवनले सिकाउँदै लिएर आउने रहेछ। आज भेट हुन्छ उहाँहरूसँग?
अचेल अलिक टाढिएको, लामो समय भयो भेटघाट नभएको
यहीँबाट सम्झिदिनु रामेश दाईलाई।
हो। मैले अघि पनि भने रामेश दाईले गर्दा नै वास्तवमा त्यो गीतले, रामेश दाई मन्जुल दाईले गर्दा नै त्यो त्यति फैलियो। त्यसमा चाहिँ अब त्यो अनुरासोबी हुने विद्यार्थीहरूको जो फाँट छ उहाँहरूको पनि ठुलो हात छ। अघि जनसांस्कृतिक मञ्च भन्दै हुनुहुन्थ्यो होइन, उहाँहरूको पनि ठुलो हात छ प्रचार प्रसार गर्नु।
ओके। अझ रामेश दाई नि यहाँ हुनुभएको भए झन् गजब हुने रहेछ नि आज पोडकास्ट।
अब पछिल्लो अवधिमा यसलाई अब विदेशतिर गाउन अहिले अब नेपथ्यको अमृत गुरुङले पुर्याउँदै हुनुहुन्छ, गाउँ गाउँबाट उठ गाउनुहुन्छ,
ए यही गीत गाउनुहुन्छ? ए अँ अँ
विश्वभरि पुर्याउनु हुँदैछ, गाउनु हुँदैछ।
सुन्दर।
कोही कोही कलाकार साथीभाइहरू यो के नेपाल आइडल के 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 भन्छन् नि, त्यहाँतिर पनि गाउनुहुन्छ भाइ बहिनीहरूले।
अँ त्यहाँ पनि गाउँदै हुनुहुन्छ।
अनि
सुन्दर
ठिकै लाग्छ, राम्रै लाग्छ।
सुन्दर सुन्दर। अहिले यहाँ रामेश दाई हुनुभएको भए झन् गजब हुने रहेछ नि।
ओहो कस्तो
कुनै दिन त्यसरी पनि बस्नुपर्छ कि क्या हो होइन, त्यसो गर्नु पर्ला एक दिन। ओके, अब चाहिँ गीत लेख्नुभयो भने होइन, अब पनि त त्यो कवित्व त पाएकै नै छ नि त, हृष्टपुष्टै हुनुहुन्छ, लुरे हुनुहुँदो रहेछ, फुर्तिलो हुनुहुन्छ होइन, दिमाग पनि फुर्तिलै देखिन्छ हजुरको, सुनिन्छ। गीत लेख्नु पऱ्यो भने अब चाहिँ कस्तो गीत फुर्छ होला, के फुर्छ होला अब चाहिँ हजुरलाई? किनभने हिजो हजुरका गीतहरू ती परिवेशले उठाउँथे होइन, ती रचना गर्वहरू, त्यहाँका अवस्थितिहरू हुन्थे समाजका, त्यहाँ घटेका तिनले मान्छेहरूले भोगेका चिजहरूबाट रचना गर्व तयार हुन्थ्यो। अब चाहिँ के हुन्छ होला? हुन त यही परिस्थिति होला, तर अब बन्ने गीत चाहिँ कस्तो हुन्छ होला? प्रेमको हुन्छ कि मृत्युको हुन्छ कि होइन, अझै जीवनको हुन्छ कि के को हुन्छ अब चाहिँ?
विषय त समाजमा धेरै छन्, थाहै छन्। अहिले भने हिजो परिवर्तनको लागि जसको जुन वर्ग जुन तह व्यापक मानिसहरूको भनौँ होइन, तिनको एउटा पाटो आर्थिक पाटो हो, आर्थिक समुन्नति। उनको जीवन भनेको राष्ट्रको जीवनको सँगै सवाल हो। हामी अझै पनि गरिबीमा छौँ, अर्काको ऋण बोकिरहेका छौँ, ऋणका भारी बोकिराखेका छौँ।
उस्तै उस्तै छन् होइन,
एउटा पाटो त्यो छँदैछ। हाम्रो राष्ट्रिय अस्मिताको सवाल छ, देश थिचिँदैछ, मिचिँदैछ, किला सिमानाका किला भाँचिँदैछन्, अनि आन्तरिक हस्तक्षेपका कुराहरू आएकै आएकै छन्। कसको कुरा के हो, कसको कुरा के हो, गिजो लिएर मुलुक कसले पो हामीलाई मुक्त नेवार के भन्छ, अनुहार त नेपाली नेपाली परेकै छ, शासन चाहिँ कसको कुरो अरौटेले मानेर हुँदैछ कि जस्तो अब त्यो पीडा पनि देशले खपिराखेकै छ होइन। अब अर्कोतर्फ अब छोरा मान्छे र छोरी मान्छेको बिचको सवालमा पनि है हामीले त बाँकी नै छन् कतिपय कुराहरू।
बाँकी नै छ अझै। सुन्दर
हामी सहरमा पो दाइजोका कुरा कम भयो भन्छौँ, के भन्छौँ, अझै पनि अधिकांश हामीले जो देश त अझै पनि धेरै त गाउँै छ नि त, त्यो गाउँमा त त्यो दाइजोका कुरा के का कुरा के का कुरा हुँदा हुँदै अझ भनौँ भने पानी छोइछिटोको कुराहरू त अझै छँदैछन् बाँकी होइन।
कम छ। हो
अनि अझै पनि त छाउपडीका सवालहरू अझै जिउँदैछन् है। त्यसै त्यस्तो कहाँ गएर चाहिँ सर्पले टोकेर मरेको छाउ गोठमा गएर राख्दा राति सर्पले आएर डसेर मारेको पनि छ, राति त्यहाँ गएर चाहिँ फटाहरूले गएर चाहिँ त्यस्तो अवस्थामा बलात्कृत भएर मरेको घटनाहरू पनि सुनिन्छ होइन।
हो नि, छ छ छ
यी यावत समस्याहरू अझै पनि छन् होइन। अब त्यो छँदैछ नि। त्यसो चाहिँ अब अहिले आएर त झन् साह्रो प्रेमको गीत अब पो गाउनुपर्छ कि जस्तो झन् लागेको छ।
है है।
किनभने त्यतिखेर गाइएन होला, किनभने अहिले प्रेम बिकाउ भयो, प्रेम त क्षणिक भयो, प्रेममा समर्पण देखिएन नि होइन।
सुन्दर।
प्रेम त मन पर्यो ठिक छ, मन परेन डिभोर्स गर्न जान्छु भन्यो हिँडेकै छ।
डिभोर्स त सिम्पल भयो, डिभोर्स त होइन, बरु उसले अधिकारै भयो होला, ऊ त एसिड हान्न जान्छ होइन, ऊ त काट्न जान्छ, के कस्तो कस्तो समाज।
एसिड हान्छन्, के गर्छन्, काट्न जान्छन्। अन्त त्यो पनि भयो त त्यो प्रेमको परिभाषै पो नयाँ चाहियो कि के हो, नयाँ किसिमले प्रेम गर्न पो गीत लेख्नुपर्ने पो हो कि दह्रो प्रेम गर है भनेर
त्यही त, प्रेम भनेको त समर्पण भाव पो थियो त होइन,
हो त। स्वार्थ त होइन, आफूले हुने जित्ने आफै हुने भने त सँग त थिएन त।
होइन त, आफै हुने कुरासँग त प्रेम सम्बन्धित छैन,
भने अब विषय त अब समाजमा अनगिन्ती छन्,
कहिल्यै सकिने रहेन रहेछ होइन त।
त्यसपछि अर्को आउला, अर्को समस्या देखा पर्ला, अर्को सामाजिक समस्याहरू होला होइन।
भनेपछि त हेरिसो न, उहिलेदेखि आजैसम्म कहिल्यै पनि त्यो समस्याबाट टुटेर त बाहिर निस्किँदो रहेछ। मान्छे भनेकै समस्या रहेछ कि क्या हो, समाज भनेकै समस्या रहेछ नि।
गतिशीलता दिन समस्या त उत्पन्न हुनै पर्यो नि। समाजलाई गतिशील दिन बनाउन त समस्या नभयो भने त गतिशीलता हुँदैन, गति पो हुँदैन,
समस्या भनेपछि यो गतिशीलतालाई समस्या मान्नु भएन त्यसो भएपछि।
भएन। यो त यो एउटा पछि अर्को आउँछ, त्यसलाई समाधान गरौँ, समाज अलि अगाडि बढ्छ, अलि विकसित हुन्छ, अर्को समस्या देखा पर्छ, त्योसँग जुझ्न फेरि होइन समाधानका उपाय खोज्दा खोज्दा गऱ्यो पत्ता लाग्छ, फेरि अर्को आउँछ। यो त चक्रमै छौँ हामी, चक्रमै छौँ।
सुन्दर सुन्दर। अब एउटा जिज्ञासा छ मसँग, हामी संवादको अन्तिममा छौँ। अब हजुर होइन, अब 72 वर्ष भनेपछि अब धेरै बाँचे होइन, 20-25 वर्ष होला होइन, 100 वर्ष बाँचिएछ भने पनि हामीभन्दा अझै उत्तरार्धमा हजुरहरू हुनुहुन्छ। यस मानेमा भनेको फेरि हजुर चाहिँ त्यस्तो उसमा भनेको होइन, हेपेर भनेको होइन, अलिक अग्रज हुनुहुन्छ नि त।
यस्तो बेला चाहिँ दिमागमा के आउँदो रहेछ उहिलेदेखि आजसम्म भोगेका कुराहरू? अब यो बेला चाहिँ मान्छे सम्झिँदो रहेछ कि प्रेमी अवस्थिति त्यो चिजहरू सम्झिँदो रहेछ कि रिटायर हुनु भइसक्यो होइन, अब घरमा हुनुहुन्छ, नाति नातिना छन् हातमा, यस्तो बेला चाहिँ के सोचिँदो रहेछ, के आउँदो रहेछ दिमागमा?
अब अलिकति शान्त भाव खोज्ने हुँदो रहेछ। के अरे गीतमा पनि हुन त मान्छेहरूले धेरै उमेर बितिसकेपछि पनि आफ्नो त्यो स्वभाव, व्यक्तिगत स्वभाव अनुसार पनि हुन्छ होला, यो उमेरले मात्रै पनि होइन होला। अनि पिसफुल गीतहरू होइन, शान्त किसिमको खोज्ने होला। मलाई पनि त्यस्तै लाग्ने होला। अलिकति धेरै भिडभाडमा हिँड्न नपरोस्, गन्जागोलमा हिँड्न नपरोस्, आफूलाई अब फर्केर यसो आफ्नो जीवनलाई हेर्ने, केलाउने उमेर अब होला। तर त्यति त भइगएको त छैन कि जस्तो पनि लाग्छ है।
अझै त होइन,
अझै त केही त गर्नुपर्छ, यसो हेरौँ समाज गतिविधि आदि इत्यादिखेरि मैले सकेको त गर्नुपर्छ होला भन्ने लाग्छ। तथापि त्यो सक्रियता युवा भन्नु र अब ज्येष्ठ नागरिक हुँदै गएपछि, ढल्किँदै गएपछि त्यो त स्वाभाविकै हो है। अब 8, 9, 10 बजेको घाम, 12 बजेको 1 बजेको घाम, 4-5 बजेको घाम,
फरक पर्छ,
त्यसको त फरकै भएछ नि।
लोयल हुँदै जाइँदो रहेछ, आफूभित्रको प्रेम चाहिँ छनौट गर्न थालिँदो रहेछ कि अब होइन त्यो जोस बाँकी नै हुँदो रहेछ, के हुँदो रहेछ, के फरक पर्दो रहेछ पहिला र अहिलेमा चाहिँ?
त्यो व्यक्तिगत भिन्नता हुन्छ, व्यक्तिगत यो सबैमा एकै किसिमले लागु हुँदैन। तथापि एउटा कुरो चाहिँ के हो भने त्यो 12 बजेको घाम र 4 बजेको घाम त फरक त हुन्छ नै, त्यो प्रकृति नै हो। तथापि मात्रात्मक रूपले तर सबैमा चाहिँ त्यो जसरी सूर्यमा लागु हुन्छ मान्छेमा चाहिँ त्यो लागु हुँदैन जस्तो लाग्छ।
है। अब अहिलेका नानी बाबुहरूलाई होइन, जो आन्दोलनमा छन्, जो परिवर्तनका लागि लागेका छन् होइन, अब अहिले त झन् तोडफोडै भयो यत्रो होइन, अझ 72-74 जनाको मृत्यु नै भयो। आन्दोलन त सकिएको रहेन रहेछ नि त, सकिएन छ। अथवा के भन्न चाहनुहुन्छ उहाँहरूलाई? आन्दोलन भइरहनुपर्छ कि भइरहनु पर्ने रहेछ कि, अथवा परिवर्तन आफै हुन्छ, हामीले हेरेर बस्दा पनि हुँदो रहेछ कि, के हुँदो रहेछ, के देख्नुहुन्छ हजुरले चाहिँ, के सुझाव दिन्छ?
अब आन्दोलन, भर्खरको आन्दोलनको बाटो आएको हुनाले म सबैभन्दा पहिला चाहिँ यो आन्दोलनमा जसले जसले शहादत प्राप्त गर्नुभयो उहाँहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ है।
एकदम
र घाइतेहरूको यथाशीघ्र चाहिँ स्वास्थ्य लाभको कामना
स्वास्थ्य लाभको कामना।
र आन्दोलनमा अहिले जो अगाडि बढेर अब सरकार बनाउने, यो बनाउने, ऊ बनाउने भन्नेतर्फ लागिरहनु भएको छ, उहाँहरूले घाइते साथीहरूलाई नबिर्सुन्, उहाँको परिवारलाई नबिर्सुन्, सरकारको तर्फबाट लिएर उहाँहरूलाई उपचार गराउने, शीघ्र गराउने कुरामा त्यो आन्दोलनका नेतृत्वदायी पङ्क्तिले साथीहरू नभुलुन्।
एकदम सही।
अब त्यसरी नै अब आदेश मान्ने क्रममा प्रहरीहरूको पनि जीवन गएको छ, उनीहरू आदेश मान्ने हुन्, उनका परिवार उनीहरूको चाहिँ लागि पनि एकदम उचित व्यवस्था होस् है, पहिलो कुरा। दोस्रो कुरा बुझ्नै पर्ने कुरा के हो भने पुस्तै पछि इन्ट्रेस्ट, आफ्नो चाहना र आवश्यकता फरक हुन्छ भन्ने कुरो हरेकले बुझ्नुपर्ने हुन्छ। हामी अभिभावकले पनि र सरकारले पनि बुझ्नुपर्ने हो है। त्यस कारणले हामीले पनि यदा कदा हाम्रा नानीहरूको समयअनुकूल चाहना बुझेनौँ भने उनीहरूले पनि घरैमा पनि विद्रोह गर्छन् भनेको मान्दैनन्।
घरैमा पनि विद्रोह गर्छन्। सुन्दर
यो कुरो बुझ्नुपर्ने भन्ने कुरो लेसन लिनै पर्छ अब हामी घरकाले पनि सरकारले पनि, जुनसुकै सरकार आए पनि होइन।
सुन्दर सुन्दर।
अर्को कुरो आन्दोलन गर्नु बेठिक हो न होइन। आन्दोलन आवाज त उठ्नुपर्छ। त्यसैको निमित्त नै त हामीले त्यत्रो वर्ष अगाडिदेखि होइन गरेको, किनभने चित्त नबुझेको कुरो आम समुदायले सरकार समक्ष अथवा सत्ता समक्ष राख्न पाउनुपर्छ।
राख्न पाउनु
यति हो, हिंसात्मक होइन, शान्तिपूर्ण तवरले आफ्ना कुराहरूलाई राख्नुपर्छ, पाउनुपर्छ। तिनीहरू राखे, स्वाभाविक हो। अब आजको जेन्जी पुस्ता भनेको कुनै बेला ठुलो भएर सत्तामै बस्यो भने पनि तिनले पनि अर्को आउँदो पुस्तालाई पछिका पुस्ताहरूको कुरा फेरि सुन्नुपर्छ।
फेरि उनीहरूले पनि सुन्नुपर्छ। सुन्दर
किन उनले सोचेको, अहिलेकाले पुस्ताले सोचेको कुरा र इस्टाब्लिस गरेको कुरा सधैँको लागि ठिक हुन्छ भन्ने हुँदैन।
सुन्दर, एकदम सुन्दर।
त्यतिखेर समय परिवर्तन भइसकेको हुन्छ।
यो चाहिँ हरेक परिवर्तनलाई आत्मसात गर्नु पर्यो होइन, हरेक पुस्ता
आत्मसात गर्नुपर्छ र परिवर्तन हुन्छ। आउँदो पुस्ताको चाहनालाई कदर गर्दै गइएन भने
अघि। सुन्दर, एकदम सुन्दर। किनभने हजुरसँग त त्यो अनुभव छ यति लामो होइन, हजुरले जे जे कुरा गरेर आउनुभयो आखिर आज पनि त्यही चिजले काम गरिरहेको छ भनेपछि त त्यो शक्ति समाप्त त हुँदो रहेन रहेछ, बरु अवस्था अनुसार त्यसले रूप बदल्दै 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 आउने रहेछ, उसरी नै आउने रहेछ।
बदल्दै बदल्दै आउँछ आउँछ आउँछ, अर्को पुस्ता आउँछ। आन्दोलन भन्ने कुरा त त्यसलाई नाम मात्रै आन्दोलन भन्दा अब ढुङ्गा मुढा आगजनी भन्ने बुझिन्छ, होइन नि। आन्दोलन त हामी मन मस्तिष्कभित्र नै आन्दोलित छौँ नि, धेरै कुराहरू भित्र खेल्छन् खेल्छन्, यो ठिक ऊ ठिक, यो होला यो होला यो ठिक होइन, आन्दोलित भइराखेका हुन्छन्।
सुन्दर सुन्दर।
यी अझै पनि हामी स्थिर भएको छैनौँ। म तपाईँ कहाँ आउने कि नआउने, आउने कि नआउने, फोन उठाउने कि के जवाफ दिने होला भनेर म आफैभित्र आन्दोलित, आफैभित्र आन्दोलित थिएँ।
तर राम्रो भयो नि होइन, कति राम्रो
के छ
हो नि। सुन्दर सुन्दर, कति सुन्दर संवाद गऱ्यौँ। सबभन्दा बढी हाम्रो मनमा मस्तिष्कमा भएको गाउँ गाउँबाट उठ गीत होइन, आज हामीले हजुरले गाएर पनि सुनाइदिनु भयो। अब अघि भन्दै हुनुहुन्थ्यो हजुर आउँ कि नआउँ भएर पनि आउनुभयो, समय दिनुभयो अझ होइन। अब धेरै नाम हजुरको नसुन्नु भएकोहरूलाई गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अमृत गुरुङले गाउँदा अमृत गुरुङकै हो कि भनेर सोचिराख्नु भएकोहरूलाई श्याम तमोट जसले होइन युवा उमेरमा त्यो जुरमुराहटको गीत गाउनुभयो, मैले अगाडि राख्न पाएँ, देखाउन पाएँ सबै दर्शकहरूमा एकदम खुसी छु। रामेश जसले गर्दा नि आज श्याम तमोट सरको त्यो गीतले न्याय पायो होइन, अझ त्यो न्याय त हरेक एक जनताले पनि पाए। यस्तो गीतको स्रष्टा आइदिनु भयो, संवादमा जोडिदिनु भयो, एकदमै धेरै आभारी छु।
यहाँले बोलाउनु भयो, मैले आफ्नो कुरो राख्न पाएँ, कति राखेँ कति राखिनँ, कस्तो भयो, यहाँले दिनुभएको अवसरको लागि धेरै धेरै धन्यवाद, आभार।
कति सुन्दर। Thank you so much.